नमस्ते, म विनय भाइ। ज्ञान विज्ञान पाठशालामा सबैलाई स्वागत छ। आज विशेष म शिक्षा, संस्कृति र संस्कार समाजको आधार हो भन्ने शीर्षकमा विशेष चर्चा गर्दैछु र त्यसमा आज विशेष गरेर म यो पाठशालामा शिक्षामा विकृति, शिक्षामा भ्रष्टाचार र त्यसको सुरुवात आज म श्री महेन्द्र माध्यमिक विद्यालय भंगहा वार्ड नम्बर 3 सिंगाही महोत्तरीको विषयमा मैले चर्चा गर्नेछु। र यो चर्चा खास गरेर सिंगाहीमा बस्ने केही विद्यार्थीहरूले मलाई त्यहाँका फोटाहरू र केही विषयका कुराहरू उहाँले मलाई दिनुभयो र सम्पर्क गर्नुभयो। यस्तै तपाईहरूको समाजमा पनि कुनै विकृति छ, कुनै संस्कृति, संस्कार र शिक्षामा कुनै अवरोध छ भने, भ्रष्टाचार छ भने तपाईहरूले पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरूसँग अर्को पनि म एउटा अनुरोध गर्दछु, किनभने समाजको आधार भनेको शिक्षा, संस्कार, संस्कृति र धर्म हो र त्यसमा केही गडबड भयो भने त्यो नै एउटा ठुलो भ्रष्टाचार हो। र भ्रष्टाचार भनेको भ्रष्ट आचरण हो, मात्रै पैसाको भ्रष्टाचार मात्रै होइन। यदि कुनै पनि व्यक्तिको भ्रष्ट आचरण छ भने त्यो नै भ्रष्टाचार हो। र शिक्षामा यदि विद्यार्थीले चिटिङ चोरी गरिरहेछ, समयमा पढाइ गरिरहेको छैन भने त्यो विद्यार्थीको भ्रष्टाचार हो। यदि शिक्षक शिक्षिकाले यदि अनुशासित भएर धर्मपूर्वक यदि आफ्ना बाल बालिकालाई यदि अध्ययन अध्यापन शिक्षा दिइराखेको छैन भने त्यो पनि भ्रष्टाचार हो। र खास गरेर विद्यालयलाई सरस्वती माताको मन्दिर मानिन्छ र त्यो मन्दिरमा यदि भ्रष्ट आचरण भयो भने त्यो सबभन्दा ठुलो अपराध, पाप र समाज विरोधी क्रियाकलाप हो। त्यही सन्दर्भमा आज महेन्द्र माध्यमिक विद्यालय भंगहा नगरपालिका वार्ड नम्बर 3 सिंगाही महोत्तरीको विषयमा तपाईँलाई चर्चा म गर्न गइरहेको छु। त्यो क्षेत्रको सङ्घीय सांसद श्री सरोज सिंह भण्डारी हुनुहुन्छ र भंगहा नगरपालिकाको मेयर श्री सञ्जीव कुमार शाह र वाडा अध्यक्ष अर्थात् वार्ड नम्बर 2 को वाडा अध्यक्ष श्री इन्द्र शेखर पजियार र त्यो विद्यालयको अर्थात् महेन्द्र माध्यमिक विद्यालयको प्राचार्य प्रधानाध्यापक भनौँ श्री सञ्जय लाल कर्ण हुनुहुन्छ। यसपालि अर्थात् गएको एसईई परीक्षामा 83 जना सहभागी भएका थिए र त्यो 83 जनामा जम्मा 3 जना मात्रै उत्तीर्ण भएका छन्। यो 3 जनाले के सङ्केत दिइराखेका छन् यो समाजले बुझ्नुपर्ने कुरो हो। अर्थात् आज समाज यस्तो विकृतिमा जाँदैछ, त्यसको मूल कारण भनेको स्वयं विद्यार्थी हो, स्वयं गार्जियन हो र स्वयं शिक्षक शिक्षिका हुन्। र त्यही उदाहरण बन्यो आज महोत्तरीको भंगहा नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित श्री महेन्द्र माध्यमिक विद्यालय। र शिक्षालाई कहीँ न कहीँ आफैले दबाइराखेका छन्। आफ्नो जन्मभूमिमा, आफ्नो जिल्लामा, आफ्नो कर्मभूमिमा भएका विद्यालयलाई यदि कसैले भ्रष्ट आचरणको साथमा कसैलाई शिक्षा दियो या केही गर्यो भने त्यो सबभन्दा ठुलो समाजको लागि पाप हो र त्यो भनेको नै शास्त्रीय रूपमा यदि भन्नुपर्दा त्यो भनेको भ्रष्टाचार हो। त्यहाँ दुई वर्षदेखि तपाईँ कुन हनुमान मन्दिर बनिराखेका छन्, त्यो 60 लाखको हनुमान मन्दिरमा पनि गुणस्तरीय काम भइराखेको छैन भने केही विद्यार्थीहरूको सुझाव आएको छ। र साथै त्यहाँ बजारमा लागेका जस्तै सिंगाही बजारको अवस्था, सरसफाई र खास गरेर वार्ड नम्बर 2 को यदि तस्बिर तपाईँले हेर्नुभयो भने त्यही गेटमा हेर्नुहोस् कति फोहोरहरू फालेका छन्। त्यसमा जनप्रतिनिधि जनताले छानेर आफ्नो मत दिएर पठाएका जनप्रतिनिधिहरू नै शिक्षामा यदि समय दिएन भने, शिक्षामा ध्यान दिएन भने त्यो समाजको उन्नति कहिले पनि हुँदैन। यो विकास भनेको बिना पैसाको विकास हो। विचार यदि पुर्यायो भने, व्यवहार पुर्यायो भने, संस्कृतिमा सुझाव दियो भने, संस्कारमा यदि सुझाव दियो भने, शिक्षामा अवधारणा यदि राम्रो ल्यायो भने त्यो नै समाजको लागि सबभन्दा ठुलो विकास हो। र त्यो विकास कहीँ न कहीँ श्री महेन्द्र माध्यमिक विद्यालय सिंगाही वार्ड नम्बर 2 मा ठुलो रूपमा नराम्रो सङ्केतहरू देख्नमा आएको छ। यहाँसम्म त्यहाँ विद्यार्थीहरूको सुझाव के आएको छ भन्दाखेरि त्यहाँ विद्यार्थीहरूलाई साना बालबालिकालाई 10 रुपियाँको चाउचाउ र बिस्कुट दिनहुँ खुवाउने गर्छ। तपाईँ आफै राख्नुहोस्, बच्चालाई यदि चाउचाउ र बिस्कुट मात्रै खुवायो भने त्यसको शारीरिक अवस्था कस्तो होला, त्यसको मस्तिष्कमा कस्तो अवस्था होला र त्यो विद्यार्थीलाई कस्तो पौष्टिक आहारको व्यवस्था स्कुलले गरेको छ। यो कहीँ न कहीँ सरकारको गाइडलाइन्स, शिक्षाको गाइडलाइन्स विपरीत त्यो समाजमा, त्यो विद्यालयमा भइरहेको छ। र खास गरेर जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशालाबाट म के सुझाव दिन चाहन्छु भन्दाखेरि त्यहाँका मेयर र खास गरेर क्षेत्रभित्र भएका जति पनि अभिभावकहरू छन् उहाँको पनि कर्तव्य हो, युवा युवतीको पनि कर्तव्य हो, शिक्षाप्रेमी, धर्मप्रेमी, समाजसेवी सबैको दायित्व हो कि स्कुल भनेको सरस्वती माताको मन्दिर हो। त्यहाँ जुनसुकै जातिका, जुनसुकै धर्मका व्यक्तिहरू, बालबालिकाहरू आएर अध्ययन अध्यापन गर्छ र त्यही अध्ययन अध्यापनमा कहीँ तपाईँको भ्रष्टाचार भयो भने त्यो समाज र त्यो बालबालिका भोलिका लागि, देशका लागि, आफ्नो समाजका लागि, आफ्नो परिवारको लागि केही पनि गर्न सक्दैन। त्यसकारण देखिन्छ शिक्षा एउटा प्रणाली, यस्तो प्रणाली हो जुन प्रणालीले मनुष्यको आदतलाई यस्तो तरिकाले अगाडि बढाउन सक्छ जुन आफ्नो जीवनमा खुसी र आनन्द लिन सक्छ। र त्यहाँका कतिपय विद्यार्थीहरूको यहाँसम्म पनि भनाइ छन् त्यो विद्यालयमा पढाइ नभएर राजनीतिको अखाडा भएको छ। यति मात्र होइन, त्यहाँ 4-5 वर्ष भइसक्यो र विद्यालय व्यवस्थापन समितिको गठन भएको छैन। त्यहाँका र खास गरेर केही शिक्षक शिक्षिकाहरूले आफ्नो मनमानी रूपमा त्यहाँको शिक्षक र शिक्षिकाहरू मिलेर तहस नहस विद्यालयलाई गर्दैछ। र यहाँसम्म विद्यार्थीहरू, केही विद्यार्थीहरूको भनाइ अनुसार, भनाइलाई उद्धृत गर्दै उहाँहरूको विचारमा त्यहाँ दरबन्दीहरू पर्याप्त मात्रामा भए तापनि आफ्नो आफन्तहरूलाई केही पैसाको चलखेल गरेर करारमा शिक्षक शिक्षिकाहरू पनि त्यहाँ बहाली गरेका छन् र समयमा विद्यार्थीहरूलाई अनुशासनमा कसरी ल्याउने, विद्यार्थीलाई कसरी पढाउने, व्यवहारमा कसरी परिवर्तन गर्ने र समाजमा कसरी विकास गर्ने भन्दा पनि त्यहाँका शिक्षक शिक्षिकाहरू र खास गरेर नै यदि राजनैतिक अखाडा यदि विद्यालयमा बनायो भने, सरस्वती मन्दिरमा यदि बनायो भने त्यो समाजमा कसरी विकास हुन सक्छ। र तपाईँहरू फोटोमा पनि हेर्दै हुनुहुन्छ त्यहाँको सडकको अवस्था हेर्नुहोस्। सडकको अवस्थामा हिलो, आमा दिदी बहिनीहरू सारी उठाएर एक ठाउँबाट अर्को ठाउँमा यदि यात्रा गर्छ भने यहाँको संस्कृति, यहाँको संस्कार र शिक्षाको अवस्था के होला? यो एउटा सोचनीय अवस्था छ। मात्रै राजनीतिक पक्ष नभएर त्यहाँ बसेका या विद्यालयमा जति पनि विद्यार्थीहरू गइरहेका छन् उहाँहरूको अवस्था र उहाँहरूको भावना पनि आफ्नो छोराछोरीमाथि हुनुपर्छ। वास्तवमा यसको कमजोरी कहाँबाट भएको हो, यसको जवाबदेही को हो भनेर त्यहीँ बसेर यदि सबैले समस्याको समाधान यदि निकाल्यो भने मजाले शिक्षाको स्तरलाई बढाउन सकिन्छ। र त्यहाँ मुख्य रूपमा आएका भनाइहरूलाई उद्धृत गर्दै र एउटा अर्को कारण त्यहाँ के छ भन्दाखेरि शिक्षकहरूमाथि लगाइएका केही अभियोग र त्यहाँ पढाइमा लगाइएका केही अभियोग नै भनौँ र खास गरेर त्यहाँ सियाही बजारको अवस्था तपाईँको त्यस्तै छ, सरसफाइको अवस्था त्यस्तै छ, त्यहाँका खाजाका अवस्था त्यस्तै छ, रिजल्ट पनि त्यस्तै छ। अब यो तरिकाले तपाईँको जुन स्थानीय सरकार भन्छ, अर्थात् नगर प्रमुख भयो, वाडा अध्यक्ष भयो, सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, सबैजना मिलेर यदि शिक्षाको स्तरलाई अगाडि बढायो भने र खास गरेर प्रदेशका शिक्षा मन्त्रीको पनि दायित्व छ कि शिक्षाको स्तर कस्तो दुखदायक अवस्था, चिन्ताजनक अवस्था गइराखेको छ। त्यसकारण यहाँ शिक्षामा क्रान्ति हुनुपर्छ र शिक्षामा जहिले पनि ज्ञानवर्धक कुराहरूलाई समावेश गरेर शिक्षाको स्तर यदि बढायो भने र नैतिकवान विद्यार्थी पनि नैतिकवान हुनुपर्छ, अभिभावक पनि नैतिकवान हुनुपर्छ, शिक्षक शिक्षा र प्रधानाध्यापक यदि स्वच्छ रूपमा समयमै आएर बा आफ्नो छोराछोरी सरह नै यदि त्यो बालबालिकालाई ज्ञान विज्ञानका कुराहरू यदि गरिदियो भने भोलिका लागि त्यही बालबालिकाहरू कर्णधार बन्न सक्छन्। र जहिले पनि नियतले पनि भन्छ कि जति पनि त्यो स्कुल सेवा क्षेत्रभित्र जति पनि घरहरू पर्छ, विद्यार्थीहरूले पढ्न आइराखेका छन्, सबभन्दा पहिलो कर्तव्य हो शिक्षक शिक्षिकाको कि आफ्नो छोराछोरीलाई पनि सरकारी स्कुल त्यही स्कुलमा पढाउने। त्यहाँका राजनैतिक कर्मीहरूलाई पनि सोच्नुपर्छ कि आफ्नो छोराछोरीलाई प्राइभेट स्कुलमा नराखेर आफ्नो सेवा क्षेत्रभित्र पढ्ने जुन विद्यालय छ, जस्तै महेन्द्र माध्यमिक विद्यालय भंगहा वार्ड नम्बर 2 मा अवस्थित छ, त्यसैमा पढाउनुपर्छ। मात्रै गरिब छोराछोरीको लागि मात्रै होइन, विद्यालय भनेको सबैको लागि हो। त्यसकारण आउने समयमा यदि तपाईँ त्यही स्कुलमा आएर म एउटा ठ्याक्कै सबै अभिभावकहरूलाई राखेर, शिक्षक परिवारलाई राखेर, विद्यालय परिवारहरूलाई राखेर एउटा भव्य कार्यक्रम तपाईहरूको सहयोगबाट यो अगाडि यो जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशालाले अगाडि बढाउनेछ। र खास गरेर अहिले ज्ञान विज्ञान पाठशालाको फोकस भनेको जलेश्वर नगरपालिका र जनकपुर उपमहानगरपालिकाभित्र रहेका जति पनि विद्यालयहरू छन् त्यसको अवस्था यदि नराम्रो छ भने, केही अवस्था यदि गडबड छ भने हजुरहरूले जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशालामा सम्पर्क गर्नुहोला। सबैमा नमस्कार, हरिओम।
जनकपुरकै पहिलो ब्याचलर कलेज, जहाँ पूर्ण रूपमा एसी जडित स्मार्ट क्लासरुमहरू छन्। यहाँको पढाइ प्रविधिसँग जोडिएको छ। Central Engineering and Management College, Janakpur Dham. थप सुविधाहरू: आधुनिक स्मार्ट बोर्ड र AV system, world class seminar hall, साथै ढल्केबरदेखि जलेश्वरसम्म सजिलो ट्रान्सपोर्ट सुविधा पनि उपलब्ध। यहाँ पढ्दा तपाईँ पाउनुहुन्छ industry based practical education. BIT र बीबीए का लागि भर्ना खुलिसकेको छ। BIT, cutting edge IT ज्ञान, AI, website development, app development, real life project र प्र्याक्टिकल ल्याब्स मार्फत तपाईँलाई इन्डस्ट्री रेडी IT professional बनाइन्छ। BBA, technical skills, PPT presentations, workshops र केस स्टडिजबाट तपाईँको कम्युनिकेसन, लिडरसिप र प्रोफेसनल एक्सपोजर अझ मजबुत बनाइन्छ।
Central Engineering and Management College, जहाँ शिक्षा प्रविधिसँग जोडिन्छ अनि तपाईँको भविष्य पाउँछ नयाँ दिशा। बजरङ चोक, जनकपुर, नेपाल।